सबैलाई नमस्कार तथा हार्दिक स्वागत गर्दै पढ्नै पर्ने, जान्नै पर्ने र परीक्षामा पनि सोधिराख्ने नेपालका राजमार्गहरू कतिवटा छन्, राजमार्गहरूको कोड नम्बर के हो, महेन्द्र राजमार्गदेखि सुदूरपश्चिमको सेती राजमार्गसम्म S.011 देखि S.15सम्म जुन कोड नम्बर छ त्यो कोड नम्बर के हो भनेर पनि सोधिरहने भएकाले यो सम्बन्धी मैले महत्त्वपूर्ण विषयहरू समावेश गरेको छु। त्यसै गरेर नेपालका 50 सडकहरू र तिनको लम्बाइ पनि सोधिएको हुन्छ विभिन्न परीक्षामा, त्यो पनि यो भिडियोमा राखेको छु। र ती सडकहरूको नामाकरण चाहिँ केबाट गरिएको छ, ती सडकहरूको छुट्टै नाम दिएर साङ्केतिक नाम दिएर राखिएको छ, नामाकरण गरिएको छ, त्यो विषय पनि समावेश गरेको छु। यो भिडियो चाहिँ अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। यो टपिकबाट चाहिँ प्रश्नहरू सोधिएका नै हुन्छन् सधैँ जसो गरेर। चाहिँ मैले सूत्र पनि बनाइदिएको छु। नेपालका राजमार्गहरूको राष्ट्रिय कोड नम्बर चाहिँ यो सिरियल्ली पढ्दाखेरि सजिलो हुन्छ। मन्त्री अर्पणा, अर्पणा भनेको नामले पनि सम्झिन सजिलो हुन्छ। मन्त्री भनेको एउटा मन्त्री नै महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग भनेको पर्ने, अर्पणा भनेको नाम भनेर धुमेको सिरा र कमसे भनेर यसरी पढ्न सकिन्छ। जस्तो मन्त्रीमा महेन्द्र राजमार्ग एक नम्बरमा महेन्द्र राजमार्गको राष्ट्रिय कोड नम्बर S.01 हो। त्यसै गरेर त्रिभुवन राजमार्गको S.02 मन्त्री, त्यस्तै अर्पणामा चाहिँ अरनिको राजमार्ग S.03, त्यस्तै पृथ्वी राजमार्गको चाहिँ S.04 पृथ्वी भयो। नाबाट नारायणगढ मुगलिन राजमार्ग चाहिँ S.05, अनि धुमेको छ भन्ने छ, धुबाट धुलीखेल सिन्धुली S.06, त्यसै गरेर मेची राजमार्ग S.07, त्यस्तै कोशी राजमार्ग S.08, त्यस्तै सगरमाथा राजमार्ग S.09। यो चाहिँ मन्त्री अर्पणा धुमेको छ भन्ने, घुमेको छ भनेर पढ्यो भने घुमेको भन्ने हुन्छ, घुलाई धु बनाउने, घुमेको छ भनेर सम्झिने, तर धुमेको छ हो। धु भनेको धुलीखेल सिन्धुली राजमार्ग 8.06 हुन्छ। 10 नम्बरमा सिद्धार्थ राजमार्ग S.10, सिरा र कमसे भन्ने हुन्छ। सिद्धार्थ राजमार्ग S.10। त्यस्तै 11मा राप्ती राजमार्ग S.11, त्यस्तै 12मा रत्न राजमार्ग S.12, त्यस्तै 13मा कर्णाली राजमार्ग S.13, त्यसै गरेर 14मा महाकाली राजमार्ग S.14, त्यसै गरेर 15मा अन्तिममा चाहिँ सेती राजमार्ग S.15। सुदूरपश्चिमका यिनीहरू अन्तिमतिर छन्। यो सूत्रबाट पनि पढ्न सकिन्छ। त्यसै गरेर यो पनि महत्त्वपूर्ण रहेको छ। यहाँबाट सोध्छ कुन राजमार्ग, जसो यो कर्णाली राजमार्गलाई राष्ट्रिय कोड नम्बर के छ भनेर जोडा मिलाउन पनि सोधिएको हुन्छ। महाकाली राजमार्ग, जसो सेती राजमार्ग, महेन्द्र राजमार्ग कोड चाहिँ राष्ट्रिय कोड नम्बर कति हो भनेर पनि सोधिएको हुन्छ। यसमा चाहिँ यो पनि महत्त्वपूर्ण सधैँ नै सोधिएको हुन्छ भने पनि हुन्छ। यसबाट चाहिँ विभिन्न परीक्षाहरूमा यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर सडक र तिनको लम्बाइहरू यो पनि सोधिएको हुन्छ। सडक कुन सडकको कति लम्बाइ छ भनेर सोधिन्छ। जस्तो एकमा चाहिँ हुलाकी राजमार्ग अहिले निर्माण हुँदैछ, हुलाकी राजमार्गको लम्बाइ चाहिँ 1798 किलोमिटर रहेको छ। त्यसै गरेर मध्य पहाडी लोकमार्ग पनि बन्दैछ, 1776 किलोमिटर छ। यो धेरै पटक सोधिसकेको यो 1 र 2 को। महेन्द्र राजमार्ग 1027.67 किलोमिटर छ। पूर्व पश्चिम रेलवे यो पनि बन्दैछ, 4945 किलोमिटर छ, यो पनि सोधिएको छ पूर्व पश्चिम रेलवे। त्यसै गरी महाकाली राजमार्ग 325 किलोमिटर, मेची राजमार्ग 268.06 किलोमिटर, सगरमाथा राजमार्ग 265 किलोमिटर, कर्णाली राजमार्ग 232 232 किलोमिटर, त्यसै गरेर राप्ती राजमार्ग 196 किलोमिटर, त्रिभुवन राजपथ 189 किलोमिटर, सिद्धार्थ राजमार्ग 181.23 किलोमिटर, पृथ्वी राजमार्ग 173 किलोमिटर, बीपी राजमार्ग 160 किलोमिटर, भीमदत्त पन्थ राजमार्ग 135 किलोमिटर। यसबाट पनि धेरैचोटि सोधिएका छन्। महेन्द्र राजमार्ग, पूर्व पश्चिम रेलवे पनि धेरै पटक सोधेको छ, 945 किलोमिटर रहेको छ। भीमदत्त पन्थ राजमार्ग चाहिँ अमेरिकी सरकारबाट निर्माण भएको, सहयोगबाट निर्माण भएको 135 किलोमिटर यो पनि सोधेको छ। त्यस्तै सिद्धार्थ, त्रिभुवन, कर्णाली राजमार्गहरू सधैँ जसो नै सोधिएको हुन्छ। त्यसै गरेर 15मा पुष्पलाल राजमार्ग 130 किलोमिटर, पासाङ लामु राजमार्ग 117.
10 किलोमिटर पनि सोधिएको हो पासाङका लामो राजमार्ग। यसमा चाहिँ अर्डर मिलाउन पनि आउँछ, त्यो जसो दूरीको आधारमा सबैभन्दा ठुलोदेखि सानो भनेर पनि आउँछ। यसमा चाहिँ सानोदेखि ठुलो यस्तो किसिममा आउँछ। त्यस्तो अरनिको राजमार्ग पनि धेरै पटक सोधिएको प्रश्न हो, 113 किलोमिटर रहेको छ। रत्न राजमार्ग 113 किलोमिटर, कोशी राजमार्ग चाहिँ 111 किलोमिटर, जयपृथ्वी बहादुर सिंह मार्ग 110 किलोमिटर, स्विस मार्ग 105 किलोमिटर, दशरथ चन्द्र मार्ग 105 किलोमिटर, फास्ट ट्र्याक यो पनि सोधिएको छ, अहिले निर्माणाधीन छ, 76 किलोमिटर, शहीद थिरबम योगेन्द्रमान मार्ग 73 किलोमिटर, काठमाडौँ बाहिरी चक्रपथ 72 किलोमिटर यो पनि सोधिएको हो, केआई सिंह मार्ग 65 किलोमिटर, भूपी शेरचन मार्ग 65 किलोमिटर, सेती राजमार्ग 64 किलोमिटर। यसमा महत्त्वपूर्ण राजमार्गहरू हुन् यिनीहरू चाहिँ। 29मा मदन भण्डारी राजमार्ग 52 किलोमिटर, मदन भण्डारी राजमार्ग चाहिँ 52 किलोमिटर छ। त्यसै गरेर शहीद आलोक मार्ग 52 किलोमिटर, भानुभक्त आचार्य मार्ग 42.77 किलोमिटर, फुलबारी पारवहन मार्ग 41 किलोमिटर, मदन आश्रित मार्ग 36.16 किलोमिटर यो पनि सोधिएको छ। सिद्धिचरण मार्ग 35 किलोमिटर, अमरसिंह थापा मार्ग 24.69 किलोमिटर, वीरनारायण माझी मार्ग 22 किलोमिटर, जनक मार्ग 19 किलोमिटर, विद्यापति मार्ग 18 किलोमिटर, कालु पाण्डे मार्ग 19.90 किलोमिटर रहेको छ। यो पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर गौतम बुद्ध मार्ग यो पनि सोधिन्छ। गौतम बुद्ध, भगवान गौतम बुद्धको नामबाट राखिएको भएर यो चाहिँ 17 किलोमिटर छ। काठमाडौँ भित्री चक्रपथ 27.2 किलोमिटर, यो पनि बाहिर र भित्र गरेर सोध्न सक्छ। बाहिर चक्रपथ 72 छ भने भित्री चक्रपथ 27.2 किलोमिटर छ। त्यस्तै लक्ष्मीप्रसाद देवकोटा मार्ग चाहिँ 52 किलोमिटर रहेको, सरी 12 किलोमिटर रहेको छ। लक्ष्मीप्रसाद देवकोटा मार्ग 12 किलोमिटर, यो पनि महत्त्वपूर्ण छ, शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटाको नामबाट। त्यसै गरेर राम लक्ष्मण मार्ग 11 किलोमिटर, पाल्पा रिडी सडक 72 किलोमिटर, भक्ति राजमार्ग 40 किलोमिटर, यशोदा मार्ग 11 किलोमिटर, नारायण गोपाल मार्ग 8.95 किलोमिटर, गङ्गालाल मार्ग 12.78 किलोमिटर, शुद्धोधन मार्ग यो पनि पुरानो शुद्धोधनबाट राखिएको मार्ग 4 किलोमिटर, काठमाडौँ पोखरा चाहिँ 200 किलोमिटर। यसमा सोधिन धेरै गौतम बुद्ध मार्ग पनि सोधिएको छ। त्यस्तै काठमाडौँको भित्री चक्रपथ पनि सोधिएको छ। लक्ष्मीप्रसाद देवकोटा मार्ग, राम लक्ष्मण मार्ग, यिनीहरू भक्ति थापा मार्ग, यिनी राजमार्गहरू उहाँहरूको सम्मानबाट सम्मानित नामबाट चाहिँ यी राजमार्गको नाम राखिएको छ। त्यसै गरेर नेपालका प्रमुख राजमार्गहरूको नामाकरण चाहिँ के गरिएको छ भन्दाखेरि जस्तो विराटनगर धरान सडक खण्डलाई चाहिँ भक्ति राजमार्ग भनेर चिनिन्छ। यो पनि जोडा मिलाउन सोधिएको हुन्छ। विराटनगर धरान सडक भक्ति राजमार्ग, जोगबेनी विराटनगर सडक बलभद्र मार्ग, जनकपुर माडी सडक अमरसिंह पथ, धरान खादबारी कोशी राजमार्ग, पोखरा सुनौली सिद्धार्थ राजमार्ग राजपथ अनि मिर्चैया सल्लेरी सगरमाथा राजपथ, नेपालगञ्ज जुम्लालाई कर्णाली राजमार्ग भनिन्छ, फिक्कल पशुपति नगर रत्नकुमार वान्तवा मार्ग, त्यस्तै गरेर काँकडभुट्टा बनबासा चाहिँ महेन्द्र राजमार्ग, काँकडभुट्टा र यता महेन्द्रनगरको बनबासा चाहिँ महेन्द्र राजमार्ग भनेर चिनिन्छ। त्यसै गरेर नेपालगञ्ज कोहलपुरदेखि सुर्खेतसम्मको मार्गलाई रत्न राजमार्ग भनेर चिनिन्छ। काठमाडौँ कोदारी अरनिको राजमार्ग यो पनि सोधिएको छ धेरैचोटि। काठमाडौँ कोदारी चाहिँ अरनिको राजमार्गले चिनिन्छ। भोटेबहाल कालीमाटी पुल शहीद शुक्र मार्ग, फत्तेपुर कञ्चनपुर सडक चाहिँ त्रियुगा मार्ग, बिर्तामोड चन्द्रगढी चाहिँ चन्द्रगढी मार्ग, कुसाहादेखि गाईघाट सडक चाहिँ गाईघाट मार्ग, काठमाडौँदेखि धुन्चे सडकलाई पासाङ लामो मार्ग सोधिएको हुन्छ, 117.10 किलोमिटर रहेको छ। चाविल साँखु गङ्गालाल मार्ग 12.78 किलोमिटर, महाराजगञ्जदेखि बुढानीलकण्ठदेखि नारायण गोपाल मार्ग होइन, जसो महाराजगञ्जदेखि बुढानीलकण्ठको सडक चाहिँ नारायण गोपाल मार्ग 4.98 किलोमिटर, सातो बाटोदेखि टिका भैरवलाई चाहिँ लक्ष्मीदेव प्रसाद देवकोटा मार्ग 12 किलोमिटर, जनकपुरदेखि ढल्केबर सडक खण्डलाई जनक मार्ग 19 किलोमिटर, लामो साँगुदेखि रामेछापलाई चाहिँ पुष्पलाल मार्ग 130 किलोमिटर, हेलीदेखि भोजपुर सडक खण्डलाई नारद मुनि थुलुङ मार्ग भन्छ। त्यस्तै गरेर हनुमान नगरदेखि फत्तेपुरसम्म रामेश्वर सिंह मार्ग, डुम्रेदेखि बेसी सहरसम्म भानुभक्त आचार्य मार्ग 42.77 किलोमिटर, डडेलधुरा बैतडी र झुलाघाटसम्म डडेलधुरादेखि बैतडी, बैतडी झुलाघाट सडक दशरथ चन्द्र मार्ग यो सोधिएको हो, 105 किलोमिटर छ।
यसमा पनि महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरू रहेका छन्। जस्तो कुनै सम्मानित व्यक्तिको नामबाट चाहिँ सडकको नामाकरण गरेको छ भने त्यस्तो प्रश्नहरू सोध्ने सम्भावना हुन्छ, त्यो चाहिँ विशेष गरेर ध्यान दिएर पढ्नु पर्ला। त्यसै गरेर अर्को चाहिँ सुनौल परासी राजमार्गलाई टङ्कप्रसाद आचार्यको नामबाट 8.95 किलोमिटर रहेको छ। त्यसै गरेर धनगढी डडेलधुरा भीमदत्त पन्थ मार्ग, यो पनि महत्त्वपूर्ण छ, 135 किलोमिटर पनि धेरै पटक सोधिएको प्रश्न हो यो। आरो खैरेनी गोर्खा मार्ग अमरसिंह थापा मार्ग 24.69 किलोमिटर। मल्लेखु धादिङलाई कालु पाण्डे मार्ग 36.16 किलोमिटर, यो पनि सोधिएको हो। त्यस्तै पोखरा बागलुङलाई भूपी शेरचन मार्ग 73 किलोमिटर। स्याउले सिलगढीलाई केआई सिंह मार्ग, यो सुदूरपश्चिमको 65 किलोमिटर। त्यसै गरेर खोडपे बझाङलाई चाहिँ जयपृथ्वी सिंह मार्ग राखिएको छ। जयपृथ्वी बहादुर सिंहको घर चाहिँ बझाङ भएर खोडपेदेखि बझाङसम्मको मार्गै जयपृथ्वी बहादुर सिंह मार्ग राखिएको छ। त्यस्तै नारायणगढ मुगलिनलाई मदन आश्रित मार्ग राखेको छ, 36.16 किलोमिटर। जनकपुरदेखि जलेश्वरसम्मको सडक खण्डलाई विद्यावती मार्ग 18 किलोमिटर। धरान धनकुटालाई मदन भण्डारी मार्ग, यो पनि सोधिएको हो, मदन भण्डारी मार्ग 52 किलोमिटर। लोमहीदेखि तुलसीपुर दाङसम्म कृष्णसेन इच्छुक मार्ग अनि रूपनीदेखि राजविराजसम्म गजेन्द्र नारायण सिंह मार्ग राखिएको छ। यसमा पनि महत्त्वपूर्ण व्यक्तिहरूको नामबाट नामाकरण गरेकाले यो किलोमिटर र यो नेम नाम चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। त्यसै गरेर नेपालगञ्जदेखि बघौडासम्म कमलगिरी मार्ग राखिएको छ। अनि बद्रीवासदेखि जलेश्वरसम्म दुर्गानन्द झा मार्ग, त्यस्तै मिर्चैयादेखि सिराहासम्म रमेश महतो मार्ग, विभिन्न व्यक्तिहरूका नाम हुन्। कटारीदेखि ओखलढुङ्गासम्म सिद्धिचरण मार्ग, सिद्धिचरण श्रेष्ठको नामबाट यो चाहिँ 35 किलोमिटर रहेको छ। लुम्बिनीदेखि तौलेवासम्म गौतम बुद्ध मार्ग 17 किलोमिटर। तौलेवादेखि तिलौराकोटसम्म शुद्धोधन मार्ग 4 किलोमिटर। जितपुरदेखि खनुवा तौलेवासम्म यशोधरा मार्ग 11 किलोमिटर। यो पनि सोधिन्छ धेरैचोटि। कटारी, ओखलढुङ्गा, तौलेवा, तिलौराकोट यो चाहिँ शुद्धोधन भगवान् गौतम बुद्धको छोराको शुद्धोधनको नामबाट राखिएको छ। तौलेवा तिलौराकोट 4 किलोमिटर रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। यो चाहिँ शुद्धोधन भगवान् गौतम बुद्ध त्यहाँ चाहिँ शासन गर्दाखेरिको हो। त्यस्तै जितपुर खनुवा तौलेवा चाहिँ यशोधरा मार्ग 11 किलोमिटर हो। त्यसै गरेर एक दुईवटा प्रश्नहरू जस्तो नेपालको सबैभन्दा पुरानो राजमार्ग 2013 सालमा त्रिभुवन राजपथ हो, सबैभन्दा पुरानो सोधिएको हुन्छ। त्यस्तै पूर्व पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रबाट भएको थियो। यो चाहिँ नवलपरासीको गैँडाकोटमा चाहिँ 2019 साल वैशाख 1 गते भएको थियो। यो पनि धेरै पटक सोध्छ होइन। पूर्व पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रले गर्नुभएको थियो। यो चाहिँ नवलपरासीको गैँडाकोटमा। महेन्द्र राजमार्ग नछुने तराईको जिल्ला पर्सा हो भने छुने दुई पहाडी जिल्ला मकवानपुर र अर्घाखाँची हुन्। नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ त्रिभुवन राजपथ हो। यो टपिक अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूले ध्यान दिएर सबै हेर्न सक्यो भने परीक्षामा अवश्य नै सोध्न सक्छ। ध्यान दिएर हेरिदिनु होला। धन्यवाद।